येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म हजुरहरूको माझमा वचन लिएर उपस्थित भएको छु। वचनको शीर्षक छ, के व्यभिचारबाट छुटकारा पाउन चाहनुहुन्छ? हजुरहरूमध्ये धेरैजनाको दिमागमा यो प्रश्न उठ्न सक्छ, के व्यभिचार गर्नु पाप हो? के व्यभिचार गर्नाले हामीले नरकको दण्ड पाउँछौँ? व्यभिचारबाट कसरी छुटकारा पाउने? बाइबलले के भन्छ व्यभिचार गर्ने बारे? आउनुहोस् हामी यो वचनद्वारा अथवा यो सन्देशद्वारा व्यभिचारको बारेमा बुझ्नेछौँ। यो सन्देश हजुरहरूले सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। सुनेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु भएको होस्। हामी सबैलाई थाहा छ व्यभिचार गर्नु पाप हो। परमेश्वरले मोशालाई 10 आज्ञा दिनुभयो। त्यो 10 आज्ञामध्ये एक आज्ञा थियो, तिमीले व्यभिचार नगर्नु। यही विषयमा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सुसमाचारद्वारा बताउनुभयो। मत्ती 5:27-28 तिमीले यसो भनेको सुनेको छौ, तैँले व्यभिचार नगर, तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यहाँ येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, जसले कुनै स्त्रीसित कुदृष्टिले हेर्छ भने उसले अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। आज संसारमा यति धेरै मानिसहरू छन् जसले आफ्नो आँखाद्वारा व्यभिचार गर्ने गर्छन्। आज धेरै व्यक्तिहरू जो हिँड्दाखेरि, बस स्टपमा हिँड्दाखेरि, अनि आफ्नो अफिसमा काम गर्दाखेरि, बाटोमा हिँड्दाखेरि, अनि घर छेउछाउको छिमेकीहरूलाई हेर्दाखेरि अनि व्यभिचार गर्दछन्। अनि उहाँहरूले भन्नुहुन्छ कि हेरेको त हो नि भनेर। तर यस विषयमा बाइबलद्वारा एक व्यक्तिको बारेमा बताउन चाहन्छु। त्यो व्यक्तिको नाम छ दाउद। दाउद एक राजा थिए। एक दिन उठेर ऊ बार्दलीमा यताउता टोलाइरहेका थिए। छतबाट यरूशलेमको नगरलाई हेरिरहेको थिए। अचानक एक स्त्री नुहाइरहेको दृश्य दाउदले देखे। त्यो स्त्रीलाई देखेपछि दाउदले आफ्नो मनमा व्यभिचार गर्न लागे। उसले आफ्नो मनमा योजना बनायो, त्यो स्त्री को हो, तिनी कसकी श्रीमती हुन्, उसको पति को हो, यो सबै कुराको जानकारीको लागि आफ्नो सेनापतिलाई पठाए। जब त्यो सेनापतिले सबै जानकारी ल्याए, त्यो स्त्रीको नाम बत्सेबा हो र उसको पतिको नाम हित्ती उरिया हो, अनि त्यस स्त्रीको पति सैनिक हो। अनि दाउदले त्यस स्त्रीलाई बोलाएर त्यही समयमा त्यस स्त्रीसँग व्यभिचार गरे। त्यसपछि त्यो स्त्री गइन्। तर दाउद परमेश्वरको नजरमा एक व्यभिचारिणी र एक पापी ठहरिए। हेर्नुहोस्, दाउदले एक स्त्रीलाई नुहाउँदै गरेको देखे अनि उसले आफ्नो मनमा योजना बनाए उसँग व्यभिचार गर्ने। साँच्चै उसले व्यभिचार गरे। मत्ती 15:19 येशूले भन्नुभयो, किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ। यहाँ भनिएको छ व्यभिचार मनबाट निस्कन्छ भनिएको छ। आज धेरै स्त्री पुरुषहरू यसो भन्ने गर्छन् कि मेरो श्रीमान टाढा हुनुहुन्छ, मेरो श्रीमती टाढा हुनुहुन्छ, उहाँ लामो समयमा आउनुहुन्छ, तर यसै समयमा म एकजना पुरुषसँग अथवा एकजना स्त्रीको सम्बन्धमा फसेको छु, म उसलाई छोड्न सक्दिनँ, म निस्कन चाहन्छु त्यो कुराबाट, तर पनि म निस्कन सकेको छैन। यसरी आज धेरै पुरुष स्त्रीहरू श्रीमान श्रीमती हुँदाहुँदै पनि आफूलाई बसमा राख्न नसकेको कारण, गलत सम्बन्धका कारण व्यभिचार गर्न पुग्छन् अनि भन्ने गर्नुहुन्छ, म के गरौँ, यो काम छोड्न सक्दिनँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। बाइबलमा स्पष्टसँग भनिएको छ, तिमीले व्यभिचार नगर्नु भनेर। यदि हामी कोही पनि व्यभिचारको सम्बन्धमा फसेको छौँ भने देखि परमेश्वरसँग आफ्नो पाप स्वीकार्नुहोस्, पश्चाताप गर्नुहोस्। व्यभिचारको अर्थ हजुरहरूलाई थाहा छ। व्यभिचार भनेको यदि विवाह गरेको पुरुष अथवा स्त्री बाहेक कोही पर स्त्री अथवा परपुरुषसँग गलत सम्बन्ध गरी राखिन्छ भने त्यसलाई व्यभिचार भनिन्छ। आज परमेश्वर हजुरसँग कतिपटक बोलिरहनु भएको छ व्यभिचारको बारेमा। हे मेरा छोरा, हे मेरा छोरी, तिमीहरूको हृदय मलाई देऊ ताकि म तिमीहरूलाई साँचो मार्गमा हिँडाउन सकौँ। आज कति धेरै जवानहरू मुभीहरू हेर्नुहुन्छ, जुन नराम्रो चाहिँ भिडियोहरू हेर्नुहुन्छ, त्यसको कारण आफ्नो जीवनलाई, हृदयलाई, शरीरलाई नष्ट गरिरहनु भएको छ। बाइबलले भन्छ तिमीहरूको शरीर पवित्र पवित्र आत्माको मन्दिर हो। 1 कोरिन्थी 6:19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
तिमीहरू स्वयं आफ्नै होइनौ। परमेश्वर भन्नुहुन्छ, आफ्नो शरीरलाई पवित्र मन्दिर जस्तै पवित्र राख। तर आज धेरै मानिसहरू आफ्नो शरीरलाई, हृदयलाई डाकुको अड्डा जस्तै आफूलाई जे मन लाग्यो, जे इच्छा लाग्यो त्यही गर्ने गर्छन्। यसै कारण परमेश्वर हजुरहरूसँग कुरा गर्न चाहनुहुन्न। यसैले हजुरहरूले परमेश्वरको प्रेमलाई महसुस गर्न सकिरहनु भएको छैन। धेरै अगाडिको कुरा हो। एकपटक मसँग एकजना भाइ फेसबुकमा एड हुनुभएको थियो। उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ बेला बेलामा मलाई प्रार्थनाको विषयहरू राखिरहनुहुन्थ्यो। उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्छ। उहाँको घर चाहिँ नेपालको बुटोल हो। अनि उहाँ भाइले चाहिँ मलाई एक दिन अचानक कल गरेर भन्नुभयो, मेरो मनमा जहिले पनि व्यभिचारको सोचहरू आउँछ अनि म सधैँ व्यभिचारको सोचले कारणले म धेरैसँग मेरो व्यभिचार भइसक्यो, तर मलाई यो काम गलत हो भन्ने थाहा छ, थाहा हुँदा हुँदै म त्यो काम मबाट भइरहेको छ र म निस्किन चाहन्छु, तर म निस्किन सकिरहेको छुइनँ भन्नुभयो। म के गरौँ अनि भन्नुभयो। अनि मैले भने, बाबु म यसको जवाब चाहिँ म भोलि दिनेछु हजुरलाई भने। अनि भोलिपल्ट उहाँले मलाई त्यही समयमा कल गर्नुभयो। मैले भने, भाइलाई सोधेँ, के हजुर विश्वासी हुनुहुन्छ, हजुरको परिवार विश्वासी हो? अनि उहाँले भन्नुभयो, हो म विश्वासी हुँ। अनि मैले भने, परमेश्वरलाई प्रेम गर्नुहुन्छ? गर्छु। सो हो भने जुन जुन कुराले हजुरलाई व्यभिचारको परीक्षामा पार्छ त्यो चिजहरूबाट, त्यो कुराहरूबाट चाहिँ हजुर टाढा जाने कोसिस गर्नुहोस्। मेरो मतलब यदि हामी मुभी भिडियोहरू हेर्छौँ भने त्यो हेर्न छोड्नु पर्यो र फेसबुकको कारण, कोहीसँग बोलेको कारण चाहिँ हामी व्यभिचारमा फस्छौँ भने हामी बोल्न छोड्नु पर्यो। केही साथी केटी साथीहरू बनाएको कारण चाहिँ हामी व्यभिचारमा फस्छौँ भने ती कुराहरूबाट हामी अलग रहनु पर्यो। त्यसपछि परमेश्वरसँग पश्चातापी प्रार्थना गर्नु, साँचो पश्चाताप गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् भने यदि यतिकैमा अनि यति गर्दा गर्दै पनि हजुरको त्यस्तै सोच आउँछ भने हजुरले त्यही समयमा तुरुन्तै प्रार्थना गर्नुहोस् भने। सुन्नुहोस्, यो एकदमै गम्भीर विषय हो। यदि हामीहरूमध्ये कोही पनि व्यभिचारमा फस्यो भने हामीले पाएको उद्धार गुमाउनेछौँ, अनन्तकालको नरकमा जान सक्छौँ, परमेश्वरबाट अलग हुनेछौँ, परमेश्वरको सेवकाईलाई तहस नहस पार्नेछौँ। हामीले व्यभिचारको विषयलाई गम्भीर रूपमा लिएनौँ भने आज धेरै जवानहरू, धेरै स्त्री पुरुषहरू व्यभिचारको पापमा फसेका छन्, आफूलाई बसमा राख्न नसकेको कारण। परमेश्वरले धेरैचोटि चेतावनी दिइसक्नु भएको छ, तर हामीले त्यो व्यभिचारबाट टाढा रहन कोसिस गरिरहेका छैनौँ। हितोपदेश 5:1-5 भन्छ, हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान देऊ र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्तमा त त्यो स्त्री पित्तल झैँ तितो र दुई धारे तरबार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युका बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। वचनले यहाँ प्रष्टसँग बताएको छ, व्यभिचारी स्त्री होस् या पुरुष होस्, तिनीहरूसँग चाहिँ टाढा रहनु भनेर 1 कोरिन्थी 5:9 र 10 भन्छ, त्यस्ताहरूसँग तिमीहरू सङ्गत नगर भनेको छ। यस्तो व्यक्तिसँग खानपिन पनि नखानु भनेको छ। पावलले किन यो वचनलाई कडा चेतावनी साथ भनेका छन्? किनकि कोरिन्थीको मण्डलीमा व्यभिचार यति धेरै बढेको थियो। कोही विश्वासीहरू पास्टरसँग, आफ्नो सौतनी आमासँग गलत काम गर्थे। यसले पावलले यस विषयमा कडा चेतावनी दिएका छन्। सांसारिक मानिसको न्याय परमेश्वर गर्नुहुन्छ, तर तिमीहरूले दुष्ट मानिसहरूलाई निकालिदेऊ। सबै मण्डलीलाई आज पावलले भनिरहेका छन्। यो शब्द मेरो होइन, बाइबलको हो। म हजुरलाई एक व्यक्तिको उदाहरण दिन चाहन्छु। एकजना अग्निस भन्ने एकजना व्यक्ति थिए जो मेसिनरी थिए। उसले येशूलाई चिन्नुभन्दा पहिला एउटा स्त्रीसँग, धेरै स्त्रीसँग उसले चाहिँ व्यभिचार गरे र उहाँले रक्सीहरू पनि खानुहुन्थ्यो। तर एक दिन अग्निसकी आमाले प्रार्थना गरिरहेको समयमा उसले येशूलाई ग्रहण गरे। त्यो समयदेखि उसले आफ्नो शरीर जीवन येशू ख्रीष्टलाई समर्पण गर्यो। त्यसरी नै परमेश्वरको सेवा गर्दै अगाडि बढ्दै गयो। धेरै गाउँमा वचनहरू सुनाउँदै परमेश्वरको काम गर्दै हिँडे। एक दिन अचानक एउटा गाउँमा जानुपर्ने भयो र उहाँ सुसमाचारको लागि तिनी गए। त्यो गाउँमा एउटी स्त्री बस्थिन्। उसले येशूलाई चिन्नुभन्दा पहिला व्यभिचार गर्दथ्यो। त्यो स्त्रीले अग्निसलाई चिनिन् र बोलाउन लागिन्, अग्निस, अग्निस, म हुँ, यता हेर। तर त्यो स्त्रीले अग्निसलाई चिनिसकेको थिइन्। अग्निसले भने, हुनसक्छ तिमी त्यही स्त्री हो, तर म त्यही होइन। हजुरहरूले बुझ्नुहुन्छ। अग्निसले भने, हुनसक्छ तिमी त्यही व्यभिचारी स्त्री होलाउ, तर म त्यो पुरानो अग्निस होइन। म येशूको रगतले धोइएको परमेश्वरको दास हुँ। म परमेश्वरको छोरा हुँ। म पुरानो अग्निस होइन। पुरानो अग्निस व्यभिचारी हो। पुरानो अग्निस चाहिँ जडिया हो। पुरानो अग्निस चाहिँ मरिसक्यो। अब मैले नयाँ जीवन जिरहेको छु भनेर त्यहाँबाट अगाडि गाउँतर्फ लाग्यो। हेर्नुहोस्, यदि हजुरहरू परमेश्वरको इच्छाअनुसार आज्ञाअनुसार अगाडि बढ्नु भइरहेको छ भने संसारको कुनै पनि कुराले परमेश्वरबाट अलग गर्न सक्दैन। आज धेरै मानिसहरूले शारीरिक शरीरको अभिलाषालाई वशमा राख्न नसकेको कारण व्यभिचारमा फस्ने गर्छन्। आज म अर्को कुरा बताउन चाहन्छु, जुन मैले सुरुमा फेसबुक मार्फत भनेको भाइको कुरा जोड्न चाहन्छु, जो इन्डियामा काम गर्नुहुन्छ। उसँग मेरो दोस्रो पटक कुरा भयो। उहाँले भन्नुभयो, मलाई यो व्यभिचारबाट निस्कन धेरै गाह्रो भइराखेको छ, धेरै कोसिस गर्दा पनि सकिनँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि मैले भने, हजुरलाई एउटा कुरा भन्दछु, हजुरले मान्नुपर्ने हुन्छ, मान्नुहुन्छ? उहाँले भन्नुभयो, मान्छु। मैले भने, त्यो भए हजुरले सम्पूर्ण जीवन परमेश्वरलाई दिनुहोस् र अनन्त राज्यको भागीदार बन्नुहोस् अथवा स्वर्गीय राज्यको भागीदार हुनुहोस्, कि भने सम्पूर्ण जीवन परमेश्वरबाट टाढा भएर संसारको क्षणिक आनन्द सुख भोग विलास गरेर अनन्तकालको नरकमा जान तयार हुनुहोस्। यो दुईमा के रोज्न चाहनुहुन्छ त्यो निर्णय हजुरको हातमा छ भने। त्यो भाइ बोल्नु भएन, तर धेरै समयपछि मलाई कल आयो। मैले संसारको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा सबै त्यागी आज आफ्नै मण्डलीमा सेवकाई गर्दैछु। धन्यवाद, मेरो आत्मिक आँखा खोलिदिनु भएको लागि भन्नुभयो। आमेन। 1 कोरिन्थी 6:18 भन्छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यसैले आफ्नो शरीरलाई पवित्र बनाइराख्नुहोस् कि म हजुरको हृदयमा पवित्र आत्माको कुराले भरौँ। आफ्नो शरीरलाई परमेश्वरको महिमाको लागि परमेश्वरको वचनलाई सुनेर उहाँको इच्छा अनुसार हिँड्न परमेश्वरले यो शरीर दिनुभएको हो, यो जीवन दिनुभएको हो। तर यो समस्याबाट बाहिर कसरी निस्किने? जब दाउदको जीवनलाई हामीले हेर्छौँ भने, हजुरले अध्ययन गर्नुहुन्छ भने स्पष्टसँग त्यहाँ लेखिएको छ कि दाउदलाई परमेश्वरले क्षमा दिनुभयो, किनकि दाउदले साँचो पश्चाताप गरे। म एउटा वचन बताउन चाहन्छु, भजन सङ्ग्रह 119:37, व्यर्थका कुरा हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्, तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। नराम्रो कुरा हेर्नदेखि, नराम्रो सोच्नदेखि, नराम्रो गर्नदेखि मलाई फर्काइदिनुहोस्, तपाईँको वचनअनुसार मेरो प्राणलाई सुरक्षित गर्नुहोस् र तपाईँको मार्गमा हिँड्न सहायता गर्नुहोस् भनेर दाउदले प्रार्थना गरेको हामी पाउँछौँ। जब दाउदले बत्शेबासँग पाप गरे, नातान भविष्यवक्ताले चेतावनी दिएर भने, तिमीले पाप गरेको छौ भन्दा दाउदले तुरुन्तै माफी मागे, पश्चाताप गरे। त्यसपछि दाउदले कहिले व्यभिचार गरेनन्। अझ अरू वचनलाई हामीले हेर्ने हो भने भजन सङ्ग्रह 51:1-19 हामी पढ्न सक्छौँ। त्यहाँ पनि दाउदले जसरी पश्चातापी प्रार्थना गरे त्यसरी नै हजुरहरू पनि प्रार्थना गर्नुहोस्। अवश्य पनि परमेश्वरले हजुरलाई क्षमा गर्नुहुनेछ, माफ गर्नुहुनेछ, नयाँ जीवन दिनुहुनेछ, नयाँ हृदय दिनुहुनेछ। त्यसपछि पाप नगर्नुहोस्। आफ्नो हृदयबाट, आँखाबाट, आफ्नो शरीरबाट यी तीन कुराबाट व्यभिचार नगर्नुहोस्। परमेश्वरको लागि पवित्र जीवन जिउनुहोस् ताकि हजुर परमेश्वरको साथ सदा स्वर्गमा रहन सक्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। जति पनि व्यक्तिहरू यो पापको बन्धनमा छन् उहाँहरूको निम्ति प्रार्थना गरौँ। हजुरहरू पनि मसँग प्रार्थनामा जोडिन सक्नुहुन्छ। अनुग्रहकारी दयालु परमेश्वर, यो समय म प्रार्थना गर्दछु।
जति पनि मानिस आफ्नो आँखाबाट, शरीरबाट, आफ्नो हृदयको विचारबाट व्यभिचार गरिरहेका छन्, जवान भाइ बहिनीहरू, विवाह गरेका स्त्री पुरुषहरूको निम्ति प्रार्थना गर्दछु। परमेश्वर पिता, क्षमा गर्नुहोस् पिता, पश्चाताप गर्नको लागि सहायता गर्नुहोस् कि यो पाप हो, यो पापबाट छुटकारा दिनुहोस् प्रभु। आफ्नो जवान अवस्थामा तपाईँको महिमा गर्नलाई आफ्नो शरीरलाई, हृदयलाई, आफ्नो आँखालाई प्रयोग गर्नलाई सहायता गर्नुहोस्। हजुरले भन्नुभएको छ हजुरको आँखा जुन ज्योति हो, जुन ज्योति हामीले पाएका छौँ त्यो व्यर्थका कुरा हेर्नलाई मन नलगाउन प्रभु तपाईँ सहायता गर्नुहोस्। आफ्नो आँखालाई व्यर्थका कुराहरूबाट मोडिदिनुहोस् ताकि म तपाईँको साँचो मार्गमा अगाडि बढ्न सकूँ। यसरी प्रार्थना गर्छौँ तपाईँको वचनलाई लिएर हजुरको छोराछोरीहरूलाई वचनअनुसार जिउनको लागि सहायता गर्नुहोस्। तपाईँको कुरालाई मान्नलाई, सुन्नलाई सहायता गर्नुहोस्। पापबाट छुटकारा दिनुहोस्, यी बन्धनहरूबाट बचाउनुहोस् प्रभु। स्वर्गीय छोराछोरी हुनको लागि अग्निस र दाउद जस्तै साँचो पश्चाताप गर्नको निम्ति सहायता गर्नुहोस्। यो समय दिनुभएको लागि धन्यवाद भन्दछु। यो वचन जसले सुनिरहनु भएको छ सबैलाई आशीर्वाद दिनुहोस्, उनीहरूको आत्मिकी चङ्गाई गर्नुहोस्, उनीहरूको जीवन बदल्नुहोस्, हजुरसँग बलियो सम्बन्ध बनाउनको लागि सहायता गर्नुहोस्। सारा बिन्ती प्रार्थना येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।